भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि पनि त्यसको भारी उसैले बोक्नुपर्छ। नेपाली कांग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन, व्यक्ति चुक्न सक्छ। हामीले काम गर्नु पर्यो इमान्दारीपूर्वक, तपाईँहरूले गरेको कामको बारेमा बताइदिनु पर्यो। अरूलाई नबताइदियो भने कम्तीमा घरको छोरछोरीलाई बताइदिनु सक्छ। आज नागरिकलाई के लागेको छ, सबैभन्दा बढी मान्छे केसँग रिस लागेको छ? नेताहरूले आफ्ना बारेमा सोचे, आफ्ना परिवारका बारेमा सोचे, आफ्नो धन सम्पत्ति बढाउन लागे, आफ्नो घर भर्न लागे, यहाँभित्र घुसखोरी भएको छ, भ्रष्टाचार भएको छ। तपाईँ हामीले लुकाएर लुक्छ, मान्छेलाई लागेको छ नि त। तर म हेर्छु, हेर्नुहोस् त, तपाईँहरू यत्रो तल बस्नुभएको छ यहाँ। म जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ, तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीले बोक्नुपर्छ। त्यसो हामी छलफल गरौँ नि, त्यसो पार्टीको पोजिसन क्लियर बनाऊ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि पनि त्यसको भारी उसैले बोक्नुपर्छ, त्यसको जिम्मा उसैले लिनुपर्छ। Nepali Congress party as a party हामी विधिको शासनमा, प्रेस स्वतन्त्रतामा, यो भ्रष्टाचारविहीन समाजमा, जवाफदेही शासनमा, यस्ता आधारभूत कुराहरूको सन्दर्भमा हाम्रो अनकम्प्रोमाइजिङ स्ट्यान्ड हुन्छ। नेपाली कांग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन, व्यक्ति चुक्न सक्छ, कोही व्यक्ति प्रेस स्वतन्त्रताको कुरामा चुक्ला, कोही व्यक्ति भ्रष्टाचारको कुरामा चुक्ला, कोही व्यक्ति अरू सार्वजनिक जवाबदेहीका कुरामा चुक्ला, तर पार्टीको रूपमा चाहिँ हामी एक ठाउँमा हाम्रो पार्टीको पोजिसन यो रहन्छ भन्ने विषयका सन्दर्भमा हामीले ठिक ढङ्गले आफ्नो पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ। दोस्रो कुरा भनेको डेलिभरी। यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, म यहाँ आफै सांसदको जिम्मेवारीमा छु, यहाँ चाहिँ सांसद हुनुहुन्छ। हामीहरू कोही सांसद छौँ, कोही मन्त्री छौँ, कोही वडा अध्यक्ष छौँ। हामीले पाएको जिम्मेवारीबाट हामीले डेलिभरी गर्न सक्नुपर्छ। अनि यो बल्ल सुसनजीले भनेको पार्ट आउँछ कि हामीले डेलिभरी गरेर मात्र हुँदैन, हामीले गरेको डेलिभरीको हामीले प्रचार प्रसार पनि गर्न जान्नुपर्छ। प्रचार प्रसार गर्न नजानेकै हो, हामीले बताउन नजानेकै हो। तर यो भन्दै गर्दा डेलिभरी गरेनौँ, तर तल प्रचार प्रसार गरिदियो मात्र भनेर हुन्न। मञ्चमा बस्नेले डेलिभरी गर्नुपर्छ, मन्त्रीले डेलिभरी गर्नु पर्यो, वडा अध्यक्षले गर्नु पर्यो, मैले गर्नु पर्यो, हामीले काम गर्नु पर्यो इमान्दारीपूर्वक। तपाईँहरूले गरेको कामको बारेमा बताइदिनु पर्यो। अरूलाई नबताइदियो भने कम्तीमा घरको छोरछोरीलाई बताइदिनुहोस्, अहिले कम्तीमा घरको नाति नातिनीलाई बताइदिनुहोस्। घरभित्रको संवाद आवश्यक छ। हेर्नुहोस् है, मैले अन्यथा भनेको होइन। घर म चुनावमा भोट माग्न जाँदै गर्दाखेरि हाम्रो कस्तो बानी भएको छ, चुनावमा भोट माग्न जाँदै गर्दा, घर दैलोमा जाँदै गर्दा यसो 17-18 वर्ष केटा माथि बसिरहेको हुन्छ वा केटी हुन्छ, राम्रोसँग नमस्ते गरेर नमस्ते नि फर्काउन्न, माथितिर हेर्छ, त्यसै त्यसै रिसाएको हुन्छ, उमेर पनि त्यस्तै हो। अनि तल मसँग घर दैलोमा हिँड्नेले चाहिँ ए तेरो बा खोइ भनेर सोध्छ, अब चिनेको छु, भतिजो हो नि त छोरा, बा छैन भन्छ उसले, ल आथ्यो भन्दै। अनि मैले उसलाई भन्छु भोट मागाउन कुराकानी गर्ने, ए फलानाको छोरा हो, अधिकारीको छोरा दिइहाल्छ। मैले दिन्छै दिँदैन के थाहा, कुरा त गरेर दिनुहोस् एकपटक मलाई, दिन्न होइन, हाम्रै मान्छे हो कि भन्छ। त्यो छोरो कहाँ पुगिसक्यो थाहा छैन, कहाँ गएर चाहिँ सोसियल मिडियामा के लेखिरहेको छ थाहा छैन। त्यो छोराछोरी, हामी त्यो छोराछोरीसँग कुरा गर्न छाडिसक्यौँ नि। 8 लाख क्रियाशील भएको काङ्ग्रेसको परिवारले, हाम्रो त 4-5 लाख त परिवार होला नि त नेपाली कांग्रेस पार्टीमा क्रियाशील भएको परिवार हेऱ्यो भने, त्यो परिवारले आफ्नो घरभित्रको छोराछोरी नाति नातिना भएको त्यहाँभित्र मात्रै संवाद गर्यो भने पनि त्यसले नयाँ ठाउँ पुऱ्याउँछ। म नेपालगञ्जको कार्यक्रममा, बाँकीको कार्यक्रममा जाँदै गर्दाखेरि जहिले पनि एकजना महिलालाई त्यो कार्यक्रममा आएको देख्छु। थारू महिला आउनुहुन्छ, थारू पहिरनमा आउनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, बस्नुहुन्छ, हामी कार्यक्रममा सम्मान गर्छौँ। उहाँको परिचय के हो? उहाँको छोरालाई माओवादीले मारिदियो। छोरालाई माओवादीले मारेको मात्र होइन, कसरी मारेको? छोरा मारेको आमाले हेर्नुपर्छ भनेर आमाको दुई हात पछाडि बाँधेर घरको आँगनमा अचानकमा छोरा राखेर काटेको र आमालाई लगेर देखाएको। यस्तो पात्र देशभरि जाँदै गर्दा म पचासौँ मान्छे भेट्छु, पचासौँ मान्छे भेट्छु, सयौँ मान्छे भेट्छु। गाउँ गाउँमा घर घरमा कथा छ। त्यो आमा अहिले पनि आउनुहुन्छ, रुनुहुन्न अहिले, किन आँसु सकिसक्यो। कति चाहिँ यस्तो कथा हो। अहिले पनि कांग्रेस जय नेपाल भन्दै कार्यक्रम काङ्ग्रेसको मञ्चमा आउनुहुन्छ। यो पार्टी हो नि त हाम्रो। व्यक्तिले गल्ती गर्यो होला, पात्रले गल्ती गर्यो होला, मैले गरेँ होला, सभापतिले गर्यो होला, महामन्त्रीले गर्यो होला, मन्त्रीले गर्यो होला, गल्ती गर्ने होला निकालेर पठाउने बिदा गर्ने नयाँ आउँछ। यो त आस्थाको मन्दिर हो नि, घर हो नि। त्यसैले तपाईँले घरमा, मैले घरमा कुरा गर्दा गर्दा आफ्नो छोराछोरी भाइ बहिनीलाई हामी को हौँ, कहाँबाट आएका हौँ, हाम्रो आस्था के हो, हामी कांग्रेस किन भयो, के कारणले गर्दा भयो, हामी के को निम्ति हो यो पार्टीमा लागेको, हाम्रा कथाहरू के छन्, यो कुराहरू पनि सँगसँगै बताउँदै गयौँ, भन्दै गयौँ भने बल्ल अनि हाम्रा कमी कमजोरी पनि भएका छन्, त्यसलाई हामी सच्याउँछौँ, सुधार्छौँ, गल्तीहरू भएका छन्। तर हामी यो एउटा दुईटा गरेका शासनमा गरेका गल्तीहरूको कारणले गर्दाखेरि हाम्रो छवि यो सबै कुरा ढाकिने कुरा अन्यायपूर्ण हुन्छ, यो त्यो भन्ने कुरा हामीले नै बताउनुपर्छ। हाम्रो बारेमा अरू कसैले बताइदिन्न, हामीले ती कथाहरू बताउनुपर्छ, हामीले भोगेको पीडाहरू हामीले बताउनुपर्छ। यो कुराको सन्दर्भमा भने हामी कहीँ न कहीँ चुकेका छौँ, यसका बारेमा पनि छलफल गरौँ, बहस गरौँ। यो एउटा कम्पोनेन्ट मात्रै हो रहेछ, त्योभन्दा बढी ठुलो महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पार्टी के भन्छौँ हामी, त्रिकोण हुन्छ, ट्रायङ्गल हुन्छ। एउटा कोणमा सङ्गठन हुन्छ, एउटा कोणमा विचार हुन्छ, एउटा कोणमा नेतृत्व हुन्छ। 48 सालमा काङ्ग्रेसको नेतृत्वको त्यो कोण यति उज्यालो थियो, यति उज्यालो थियो, त्यो विचार काङ्ग्रेसको त्यो कोणको त्यो विचार यति ओजपूर्ण थियो, त्यो सङ्गठन सानो हुँदै गर्दाखेरि पनि त्यो दुईटाको कारणले गर्दा त्यसले जुरुक्क पार्टीलाई उचालेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाएको थियो। आज हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो हो के मैले कसैलाई दोष लाउँदिनँ, म पनि त्यही नेतृत्वभित्रको हुँ। के आज हामीलाई हेर्दै गर्दा 2048 सालको नेताहरूको जस्तो ओज भएको देखिन्छ त? झगडाको कुरा गर्छौँ हामी, गणेश मान्जी, किसुनजी र गिरिजाप्रसाद कोइरालाको झगडा त हाम्रोभन्दा बढी झगडा थियो। झगडाले मात्र होइन, पार्टीमा झगडा भयो, यो भयो त्यो भयो भन्छौँ, अहिलेको भन्दा बढी झगडा थियो। पार्टी नै फुटेको होइन, पार्टी नेताहरू पार्टी छोडेर जानुपर्ने परिस्थिति बनेको होइन, सानो झगडा थियो, त्यो होइन रहेछ नि त। यति धेरै ठुलो सार्वजनिक प्रतिष्ठा नेपाली कङ्ग्रेसको नेतृत्वले आर्जन गरेको रहेछ र काङ्ग्रेससँग भविष्यप्रति यति धेरै मानिसहरू आशावादी भएको अवस्था रहेछ। त्यो कारणले गर्दा पार्टी नेपालको सर्वाधिक लोकप्रिय पार्टी बनेको रहेछ। 48लाई ठ्याक्कै उल्टो पार्दै गर्दा 84 हुन्छ। अब 84को अगाडि हाम्रो च्यालेन्ज, अघि मैले पार्टीलाई व्यवस्थित बनाउने कुरा गरेँ, तर पार्टीलाई व्यवस्थित बनाएर मात्र नहुने रहेछ। 84को चुनावमा जाने बेलामा नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दा, नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ यो पार्टीको नेतृत्वलाई मैले भरोसा गरेँ भने, यो पार्टीलाई यो मैले जिम्मा दिएँ भनेदेखि भने यसले 5 वर्ष 10 वर्षभित्रमा मेरा चाहनाहरू पुरा गरिदिन्छ, गर्न सक्छ भन्ने कुराको भरोसा जगाउन सक्छौँ कि सक्दैनौँ। मैले बुझेको नेपाली कांग्रेस पार्टीको अगाडिको सबैभन्दा ठुलो च्यालेन्ज यही नै कुराको हो। अघि सुसनजीले भन्नुभयो, साथीहरूले भन्नुभयो, म खेमजीले पनि भन्नुभयो, म नेता नागरिकहरू निराश भएको छ भन्ने मान्दिनँ, म देशभरि घुमिरहेको छु मान्दिनँ। निराश भनेको के हो? निराश भनेको आशा मार्नु, हातखुट्टा छाडिदिनु, अब हुँदैन भन्ने। नागरिकहरू निराश होइन, नागरिकहरू रिसले चुर भएको छ, नागरिकहरू असन्तुष्ट छ, यति धेरै रिसाएको छ, हामीसँग रिसाएको छ, हामी लुकाएर हुन्न, हामीसँग भयानक रिसाएको छ, रिसले चुर छ, एकदमै असन्तुष्ट छ। तर असन्तुष्ट र कोसँग हुन्छ? जोसँग अपेक्षा हुन्छ। कोसँग रिसाउँछ मान्छे? जोसँग आशा गरेको थियो त्यो भनेअनुसारले पुरा भएन रिसाएको छ। नागरिकको रिसलाई अब हामीले यहाँभित्र छट्टोहरू आएका छन्, यहाँभित्र यी टपरटुइयाहरू आएका छन्, सारा कुरा आएका छन्, तिनलाई छोडिदिउँ, हामी त्यतातिर नजाउँ। तर त्यो भन्दै गर्दा फेरि के मान्नुहुन्न भनेदेखि भने सामाजिक सञ्जाल वा अरू कुनैको प्रभावले मात्र होइन, हामीसँग रिसाएका छन्, हामीले मान्नुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।